नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको 28औं अंकमा प्राविधिक मित्र अानन्द भट्टराई, सहकर्मी गाेविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको आजको 28औं अंकमा सुर्तीजन्य पदार्थको सेवनका कारणहरू, यसबाट पर्ने प्रभावहरू, सुर्तीजन्य पदार्थ सेवन न्यूनीकरणका लागि देखा परेका चुनौतीहरू र समाधानका उपायबारे नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक तथा सूचना अधिकारी डाक्टर भक्त वहादुर के.सी.सँगको कुराकानी प्रस्तुत गर्नेछौं। स्टेप सर्वे 2019 का अनुसार हाल नेपालका करिब 29% व्यक्तिले सुर्तीजन्य पदार्थको सेवन गर्दछन्, जसमध्ये 17% धूम्रपान सेवन प्रयोगकर्ता रहेका छन्। राष्ट्रिय भार केन्द्रको प्रतिवेदन 2019 का अनुसार नेपालमा वर्षेनी करिब 34,000 मानिसको मृत्यु धूम्रपान सेवनकै कारण हुने गर्दछ भने विश्वभर वर्षेनी 80 लाख मानिस सुर्तीजन्य पदार्थ सेवनको कारणले मृत्यु हुने गर्दछ। आजको स्वास्थ्य सराेकारको अंकमा सुर्तीजन्य पदार्थको असर, नेपालमा सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि बनेको विद्यमान ऐन, सजायको व्यवस्था र समाधानका उपायमा केन्द्रित रहेर सहकर्मी गाेविन्द थापाले नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक तथा सूचना अधिकारी डाक्टर भक्त वहादुर के.सी.सँग गर्नुभएको कुराकानी प्रस्तुत गर्नेछौं। अब प्रस्तुत छ यो स्वास्थ्य संवाद।
डाक्टर भक्त वहादुर के.सी.ज्यू, कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारमा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासकको रूपमा कार्यरत हुनुहुन्छ। त्यसैगरी सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीको रूपमा समेत जिम्मेवारी सम्हाल्नु भएको छ। सुरुमा डाक्टर साहबलाई सोध्न मन लाग्यो, सुर्तीजन्य पदार्थको सेवन मानिसले किन गर्दछन् डाक्टर साहब?
धन्यवाद। खासमा सुर्तीजन्य पदार्थको प्रयोग जसरी मानिसहरूले गरिरहेका छन्, यसका सम्भवतः धेरै कारणहरू छन् हैन। त्योमध्ये चाहिँ अब मुख्य कारण भन्ने हो भनेदेखि चाहिँ आम नागरिकमा जनचेतनाको अभाव नै मुख्य कारण हो। आम नागरिकलाई खास गरी सुर्तीजन्य पदार्थको प्रभावले हुन सक्ने जोखिमको बारेमा चाहिँ ठ्याक्कै जानकारी छैन, उहाँहरू चाहिँ सचेत हुनुहुन्न। त्यसो भएर चाहिँ एउटा एक हिसाबले चाहिँ अशिक्षा भनौँ अथवा सचेतनाको चाहिँ अभावको कारण चाहिँ यो एउटा मुख्य कारण नै रह्यो। दोस्रो कुरा चाहिँ अब सुर्तीजन्य पदार्थ एक हिसाबले लत लाग्ने एउटा चाहिँ चिज पनि हो, वस्तु पनि हो हैन। र आम नागरिकहरू चाहिँ एउटा साथी सङ्गतसँग अथवा चाहिँ अरू मान्छेहरूको लहै लहैमा लाग्दा लाग्दै चाहिँ यो प्रयोग गर्न सुरुवात गर्छन् र सुरुवात गरिसकेपछि यो भित्र एक प्रकारको चाहिँ निकोटिन भन्ने वस्तु हुन्छ, केमिकल हुन्छ, रासायनिक तत्त्व हुन्छ, जुन स्वास्थ्यलाई अत्यन्तै हानिकारक पनि हो र यसले चाहिँ के गर्छ त भन्दाखेरि मान्छेलाई चाहिँ लत लाउनलाई चाहिँ प्रोत्साहन गर्छ र त्यसो भएर चाहिँ एकचोटि सेवन गरिसकेपछि पटक पटक चाहिँ त्यही चिज चाहिँ प्रयोग गर्ने अवस्था रहन्छ।
तत्त्व हजुर।
त्यसपछि अर्को कारण चाहिँ यो सुर्तीजन्य पदार्थका उत्पादन गर्ने विभिन्न कम्पनीहरू छन्। यो कम्पनीहरूले चाहिँ एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न प्रकारका चाहिँ विज्ञापनहरू र आम नागरिकहरूलाई लोभ्याउने हिसाबले यसको प्रचार प्रसार र प्रवर्धनात्मक कार्यक्रम पनि गरिरहेका हुन्छन्, जसले मान्छेहरू चाहिँ योतिर चाहिँ आकर्षण गर्न सहयोग पुर्याउँछ।
त्यसो त डाक्टर साहब, केही वर्ष अगाडिको भनौँ, जुन बेला चाहिँ सुर्तीजन्य पदार्थलाई विद्युतीय सामग्रीहरूमा प्रचार गर्न बन्देज थिएन, त्यो बेलामा सुर्ती तथा मदिराजन्य चिजहरूको प्रचार प्रसार निकै आकर्षक शैलीमा गरेको पाइन्थ्यो। अलिकति साहसी खालको देखाउन खोज्ने, यसले चाहिँ नि आफूलाई हिरो होइन नायक जस्तो बनाउन खोज्ने, त्यो पनि सम्झना आयो डाक्टर साहब।
यहाँले एकदमै सही कुरा भन्नुभयो होइन। हिजोका दिनमा सुर्तीजन्य पदार्थको र मदिराहरूको चाहिँ व्यापक प्रचार प्रसार गर्ने थियो र नेपालमा त्यसलाई रोकथाम गर्ने र त्यसलाई प्रचार प्रसारलाई निषेध गर्ने कानुनी व्यवस्थाहरू नभएको अवस्थामा चाहिँ सुर्तीजन्य पदार्थ उत्पादन गर्ने कम्पनीहरूले चाहिँ विभिन्न तरिका, खास गरी एकदमै आकर्षक हुने खालका चाहिँ विज्ञापन सामग्रीहरू उत्पादन गरेर यसको प्रचार प्रसार गर्दै आइरहेको अवस्था थियो। र जुन अवस्था मलाई के लाग्छ भने यो संसार माने नेपाल मात्र होइन, संसारभरिकै लागि त्यो समय एकदमै एउटा कालो समय, कालो युग र कालो दिनको रूपमा पनि हामी चिन्ने गर्छौँ। र त्यति बेलाका चाहिँ जो सुर्तीजन्य पदार्थको विज्ञापन गर्नलाई चाहिँ जुन एक्टरहरू राखिन्थ्यो, त्यो एक्टरहरूलाई पछि कुनै न कुनै क्यान्सर र सुर्तीजन्य पदार्थबाट हुने रोगहरू लागेर नै उहाँहरूको मृत्यु भएको पनि छ।
त्यो पनि उदाहरण छ।
त्यो पनि हजुर के अरे एभिडेन्सहरू, प्रमाणहरू रहेको छ।
अब सर्वसाधारणले, आम मानिसले सुर्तीजन्य पदार्थ भन्नाले कसरी बुझ्दा ठिक हुन्छ डाक्टर साहब?
हजुर, सुर्तीजन्य पदार्थ अब यसलाई चाहिँ धेरैजसो सामान्य भाषामा भन्दा मानिसहरू चाहिँ अब चुरोट होइन, खैनी, गुटका जस्ता सामान्य शब्दहरू चाहिँ गाउँघरमा प्रचलनमा छन् होइन।
ठिक छ।
अनि त्यसै गरी यो अर्को चाहिँ चिलिम पनि भनिन्छ कतै कतै, सुल्पा भन्ने कुनै एउटा चाहिँ समुदायहरूमा चाहिँ सुल्पा, बिडी, चिलिम जस्ता शब्दहरू पनि प्रयोग गरिन्छ।
बिडी पनि भनिन्छ होला। हजुर।
यो सबैको समग्र रूपमा चाहिँ हामी अलिकति यसलाई चाहिँ बृहत्तर रूपमा परिभाषित गर्दा यसलाई सुर्तीजन्य पदार्थ, यिनी सबैलाई समेट्ने गरी सुर्तीजन्य पदार्थको नाम दिएको छ। तर मुख्य गरी त्यही चुरोट हामी जुन खान्छौँ, बिडी खान्छौँ, खैनी खान्छौँ, यो सबैलाई चाहिँ सुर्तीजन्य पदार्थ भनिन्छ।
अब यो सुर्तीजन्य पदार्थमा डाक्टर साहब जस्तो कि चुरोटको कुरा गरौँ, बिडी, सिगार, तमाखु, सुल्फा, कङ्कड, कच्चा सुर्ती, खैनी, गुटखा, सुर्ती या यस्तै अन्य पदार्थबाट बन्ने जुन सुर्तीजन्य पदार्थ छन् डाक्टर साहब, नेपालको हकमा सबभन्दा बेसी कुन प्रयोग भएको यहाँले पाउनु भएको छ?
हजुर, नेपालमा सबैभन्दा बढी प्रयोग हुने चाहिँ चुरोट नै हो होइन। विभिन्न ब्रान्डका बजारमा चाहिँ चुरोटहरू पाइन्छन् होइन। त्यो चुरोटहरू नै सबैभन्दा बढी प्रयोगमै आइरहेको अवस्था छ। अब अहिले गाउँघरमा अलिक पहिला चाहिँ ककड लिने, सुल्फाहरू लिने चलन थियो होइन। तर बजारकरणहरू चाहिँ बढ्दै गयो र सहरीकरणहरू बढ्दै गइसकेपछि चुरोटको प्रयोग चाहिँ अत्यधिक हुन थालेको छ। र त्यसको साथसाथै अब अहिले पछिल्लो समयमा आएर चाहिँ यो नोभल टोब्याको प्रडक्ट भन्छ, यो सुर्तीजन्य पदार्थका नवीनतम उत्पादनहरू भन्छौँ हामी। त्यसलाई चाहिँ हामी खास गरी अहिलेलाई हुक्का र ई सिगरेट अथवा भेप भन्छौँ।
भेप, हजुर।
यसको पनि चाहिँ सहरी क्षेत्रहरूमा चाहिँ प्रयोग अलिकति बढ्दो अवस्थामा छ। खास गरी युवा युवती र किशोर किशोरीहरूमा चाहिँ यसको प्रयोग चाहिँ बढ्दो अवस्थामा रहेको चाहिँ हाम्रो तथ्याङ्कहरूले देखाउँछ।
अगाडिका समयहरूमा डाक्टर साहब खास गरी प्रौढ उमेरका, अलिकति उमेर गएकाहरूले धुमपान बढी गरेको देखिन्थ्यो अघि, खास गरी सुर्तीजन्य पदार्थहरूको प्रयोग बेसी गरेको पाइन्थ्यो। अहिलेको हकमा चाहिँ चुरोटको प्रयोगलाई, यसको खास गरी सेवनलाई हेर्नु भनेदेखि युवा पुस्तामा अलि बेसी देखिन्छ सामान्य हिसाबले हेर्दाखेरि। डाक्टर साहब, आँकडाले के भन्छ, युवा पुस्ता नै बढी चुरोटप्रति लगाव राखेको सत्य हो नि?
हजुर, यहाँले सही नै भन्नुभयो। अब अहिलेको पछिल्लो तथ्याङ्कहरूले के बताइरहेको छ भने लगभग 17 वर्षको उमेरमा चाहिँ नेपालको हकमा कुरा गर्यो भने नेपालको जति पनि जनसङ्ख्या छ, 17 वर्षको जुन सुर्तीजन्य पदार्थ प्रयोग गर्ने जनसङ्ख्या छ, त्यो जनसङ्ख्याहरूमध्ये 50% मानिसहरू चाहिँ 17 वर्षको उमेरमै सुरुवात गरिसकेको हुन्छ। जस्तो नेपालमा चाहिँ 55 लाख मानिसहरूले चाहिँ कुनै न कुनै सुर्तीजन्य पदार्थ प्रयोग गरिरहेको हुन्छ यो एउटा विगत एक महिनाभित्र भनेपछि त्यो 55 लाख पपुलेसनहरूको हेऱ्यो भने 17 वर्षको उमेरमा चाहिँ त्यो 50% लगभग 26, 27 लाख मानिसहरूले चाहिँ 17 वर्षको उमेरमै चाहिँ सुरुवात गरिसकेको अवस्था छ। र त्यसपछि यो त्यसो भएर त्यो युवाहरू जस्तो युवाबाटै सुरुवात हुन्छ र त्यसपछि त्यो प्रयोग गर्ने अवस्था चाहिँ 40, 45, 50 वर्षको उमेरमा चाहिँ अत्यधिक नै रहन्छ। त्यसपछि अब मानिसहरू विभिन्न रोगको कारण हुनसक्छ होइन, विभिन्न जिम्मेवारीहरूको कारण हुनसक्छ, अथवा चाहिँ स्वास्थ्यकर्मी, डाक्टर, चिकित्सकहरूको परामर्शहरूबाट हुनसक्छ। बिस्तारै मानिसहरू चाहिँ फेरि छोड्ने अवस्था पनि रहन्छ।
अब यो बिचमा के सोधौँ भन्दाखेरि डाक्टर साहबलाई, सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्नको लागि बनेको ऐन 2068 को व्यवस्था अनुसार खास गरी सुर्तीजन्य पदार्थको बट्टा अथवा ऱ्यापर्समा, प्याकेट तथा पार्सलको प्याकेजिङमा 90% भागमा चेतावनीपूर्वक अथवा चेतावनीमूलक सन्देश तथा चित्र राख्नुपर्छ डाक्टर साहब। हगि खास गरी नेपालको शिक्षाको दर पनि बढिराखेको छ, शिक्षितहरू बढिराखेको छ भन्छन्, पढ्न जानेकै हुन्छ, त्यो सम्बन्धी जानकारी पाएकै हुन्छ, तर पनि यति धेरै व्यवस्था गरिराखेको छ, सचेतना तपाईँले जगाइराख्नु भएको छ, तर पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किन ती युवाहरूलाई चुरोट पिउनु हुँदैन, यसले असर पार्छ भन्ने सन्देश दिइराख्दा पनि रोक्न सकेन, के लाग्छ यहाँलाई?
सही भन्नुभयो। हामी यो सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमनको लागि चाहिँ धेरै प्रयासहरू पनि गरेका छौँ। सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले चाहिँ विभिन्न कार्ययोजनाहरूसहित आफ्ना कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था पनि छ। र स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ सुर्तीजन्य पदार्थको नियन्त्रण तथा नियमनको लागि चाहिँ निरीक्षक तोकिएको व्यवस्था पनि छ र सहायक प्रमुख जिल्ला अधिकारीलाई हरेक जिल्लामा चाहिँ सुर्तीजन्य पदार्थ नियन्त्रण नियमनको चाहिँ निरीक्षक तोकिएको अवस्था पनि छ।
ठिक छ,
र कानुनी व्यवस्था पनि अत्यन्तै राम्रो प्रभावकारी कानुन नै छ होइन। हाम्रो कानुनहरूको कुरा गऱ्यो भने संसारकै सबैभन्दा राम्रो उत्कृष्ट कानुनकै रूपमा चाहिँ हाम्रो कानुनहरू चाहिँ आउने गर्दछ।
ठिक छ,
यद्यपि कार्यान्वयनको कुरा गऱ्यो भने अहिले पनि युवा पुस्तालाई तपाईँले भने जस्तै सुर्तीजन्य पदार्थको प्रयोगबाट रोक्न नसकिरहेको अवस्था छ होइन।
रहेको अवस्था।
अब यसका धेरै कारणहरू छन्। यसका कारणहरूमा चाहिँ अब सजिलैसँग सुर्तीजन्य पदार्थको बिक्री वितरण भइरहेछ बजारमा होइन, जहाँ पनि जहाँनिर पनि किन्न सक्ने, जो कोहीले पनि किन्न सक्ने अवस्था।
हो,
यद्यपि कानुनमा त्यो व्यवस्था छैन तर कार्यान्वयनको हकमा चाहिँ त्यो अवस्था छ होइन। सुर्तीजन्य पदार्थ चाहिँ अब नेपालको कुरा गऱ्यो भने कर चाहिँ अत्यन्तै थोरै भावनाले सजिलैसँग किन्न सकिने अवस्था पनि छ होइन, एउटा कारण हुनसक्छ।
हजुर।
अर्को कारण चाहिँ युवाहरू अब हामी के भन्छौँ भन्दाखेरि चाहिँ एउटा अभिभावकले होइन, घरको चाहिँ एउटा सदस्य चाहिँ सुर्तीजन्य पदार्थ प्रयोग गर्दा खासमा त कसैले प्रयोग गर्न नै हुँदैन। यदि गर्नुहुन्छ भने जिम्मेवारी पूर्ण रूपले चाहिँ त्यो खालको भयो भने भनौँ न, एउटा बालबालिकाको छेउमा अथवा चाहिँ अरू घरका फ्यामिलीको छेउमा चाहिँ सुर्तीजन्य पदार्थ प्रयोग गर्नु भएन भने
मनोवैज्ञानिक असर नपर्ने गरी।
नपर्ने गरी चाहिँ मानौ नपरेको प्रयोग नगरेको अवस्थामा चाहिँ अरूले घरको सदस्यले प्रयोग गर्दैन थियो होला। तर हाम्रो अवस्था के रह्यो भन्दाखेरि चाहिँ यो समाजले एक्सेप्ट गरेको, समाजले सजिलै स्वीकार गरेको अवस्थामा चाहिँ यो चाहिँ एउटा सामान्य हो, समाजको एउटा सोसल नर्मभित्र पर्छ भन्ने बुझाइ भयो। त्यो बुझाइको कारण पनि चाहिँ त्यो बुझाइ हुँदै गर्दा सुर्तीजन्य पदार्थको असरको बारेमा मान्छेले बिर्स्यो क्या, त्यो च्याप्टर चाहिँ त्यो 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 पाटोलाई चाहिँ मान्छेले बिर्स्यो र त्यो यी सबै कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ सुर्तीजन्य पदार्थको प्रयोग चाहिँ अहिलेको युवा पुस्ताहरूमा चाहिँ भइरहेको अवस्था छ।
अब पुराना पिँढीहरूमा खास गरी एउटा धार्मिक प्रसङ्गलाई जोड्ने भनेदेखि डाक्टर साहब, बिहानको समयमा आफ्नो धर्मअनुसारको मन्त्रहरू जपेर गीता पाठ गर्ने हो कि कुनै स्तुति गान गर्ने हो कि त्यसरी बिहानीको सुरुवात गर्थे अरे डाक्टर साहब, हगि गरेको हामीले देख्यौँ पनि। अनि तर अहिलेको हकमा चाहिँ यो खास गरी युवावर्गहरूको बिहानी चाहिँ चुरोटबाट चियाबाट सुरुवात हुन्छन् भन्छन् डाक्टर साहब। यो त समग्र देशको लागि, हामी नेपालीको लागि, सरकारको लागि पनि चिन्ताको विषय होइन?
हजुर, एकदमै चिन्ताको विषय हो। अब यसले हामी कता गइरहेका छौँ भन्ने कुरा पनि देखाउँछ होइन। तपाईँले भने जस्तै हिजोका दिनमा जसरी हाम्रा सामाजिक एउटा चाहिँ परिपाटीहरू होइन, एउटा घरभित्रै गरिने विभिन्न नित्यकर्महरू जुन हुन्थे, एउटा दिनभरिको लागि, एउटा परिवारको लागि एउटा पोजिटिभ सन्देश जाने, पोजिटिभ भाइब्सहरू आउने खालका चाहिँ कामहरूबाट हाम्रा दिनहरू सुरु हुन्थे।
ठिक छ।
त्यो एउटा नेपालको लागि मलाई लाग्छ सुन्दर पक्ष र हामी त्यो मानेमा चाहिँ त्यो अर्थमा हामी अत्यन्तै धनी पनि मानिन्थ्यौँ। तर यो एउटा विश्वव्यापीकरण अथवा ग्लोबलाइजेसन भन्छौँ, त्यसपछि अब विभिन्न चिजहरू, संसारभरिका चिजहरू जुन स्वास्थ्यलाई अत्यन्तै असर गर्ने चिजहरूको चाहिँ प्रवर्धन हुन थाल्यो, त्यसको सजिलै मान्छेहरूमा चाहिँ पहुँच हुन थाल्यो होइन, सजिलै किन्न सकिने अवस्था भयो, संसारभरिबाट चाहिँ किन्नलाई चाहिँ अर्डर गर्न सक्ने अवस्था, यी सबै कारणले गर्दाखेरि चाहिँ अब अहिले आएर चाहिँ हाम्रा दिनहरू भनौँ, खास गरी जो एकदमै अत्यधिक लत लागेको एउटा व्यक्ति हुन्छ सुर्तीजन्य पदार्थ प्रयोग गर्ने, त्यो चाहिँ बिहान उठ्दाखेरि चाहिँ बिहानीको सुरुवात उसले चाहिँ सुर्तीजन्य पदार्थबाट प्रयोग गर्छ। र त्यहाँनिर हामीले बुझ्नु के पर्छ भने परिवारका अन्य सदस्यहरू, हामी घरका परिवारका सदस्यहरूले चाहिँ यदि कसैले त्यस्तो खालको बिहानै चाहिँ सेवन गर्छ भने त्यो चाहिँ अत्यन्तै जोखिम अवस्थामा छ र त्यो लत लागेको, एकदमै अत्यधिक लत लागेको मानिसहरूले मात्रै त्यस्तो प्रयोग गर्ने भावनाले त्यस्तो व्यक्तिहरूलाई चाहिँ एउटा स्वास्थ्यकर्मी सँग चाहिँ परामर्श लिएर चाहिँ उहाँको उपचार गर्नु चाहिँ राम्रो हुन्छ।
ठिक छ। अब समाधानका उपायहरूमा एकैछिन पछाडि जाउँ डाक्टर साहब। त्योभन्दा अगाडि तपाईँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एकजना जिम्मेवार व्यक्ति भएको नाताले खास गरी सुर्तीजन्य पदार्थको सन्दर्भमा नेपालको हकमा नीतिगत व्यवस्था के छ डाक्टर साहब? यो चाहिँ धेरैलाई चासोको विषय हुन सक्छ।
हजुर, हामीले सुर्तीजन्य पदार्थको प्रयोगबाट आम नागरिकलाई बचाउने हिसाबले हाम्रा कानुनी व्यवस्थाहरू र नीतिगत व्यवस्थाहरू चाहिँ गरेका छौँ हामीले। ती कानुनी व्यवस्थाहरू चाहिँ संसारभरिकै एभिडेन्सहरूलाई एकुमुलेट गरेर होइन, सबभन्दा बेस्ट चाहिँ कानुनहरू के छन् त्यो सबैलाई लिएर नै हाम्रो कानुनहरू बनेका छन्। त्यसो भएर हाम्रा कानुनहरू अत्यन्तै उत्कृष्ट छन् र यसमा हामीले जस्तो सन् 2007 भनेको 2063 सालतिर नेपाल चाहिँ सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनको विश्वव्यापी फ्रेमवर्क छ, WHO FCTC छ। त्यो FCTC को चाहिँ नेपाल पार्टी सदस्य राष्ट्र अथवा पक्ष राष्ट्र भइसकेपछि नेपालले त्यो पक्ष राष्ट्र हुँदाखेरि गरिएका कमिटमेन्टहरू पुरा गर्ने हिसाबले चाहिँ केही राष्ट्रिय कानुनहरू पनि तयार गरेको छ। त्यसमा पहिलो मूल ऐन, मूल कानुन भनेको चाहिँ सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068 हो। त्यो चाहिँ मूल कानुन हो।
हो।
त्यो मूल कानुनलाई कार्यान्वयन गर्ने उद्देश्यले चाहिँ केही अर्को नियमावली पनि हामीले बनाएका छौँ, जसलाई सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने नियमावली 2068 भनिन्छ। र त्यसपछि त्यो सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनलाई चाहिँ अझै व्यवस्थित गर्नलाई हामीले निर्देशिका सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 पनि चाहिँ हामीले इन्डोर्स गरेका छौँ होइन, स्वीकृत गरेका छौँ, लागू गरेका छौँ भनौँ। त्यसै गरी हामीले चाहिँ अर्को यो सुर्तीजन्य पदार्थका बट्टाहरूमा तपाईँले भने जस्तै बट्टाहरू, प्याकेट होइन, ऱ्यापरहरूमा चाहिँ 90% चाहिँ यो खतराका चिन्हसहित सङ्केत र चित्रसहित चाहिँ जुन सङ्केतहरू त्यहाँ राखिएको छ त्यसलाई राख्ने त्यो व्यवस्था गर्ने चाहिँ हाम्रो निर्देशिका पनि 2074 भनेको 2071मै चाहिँ त्यो पनि पास भएको छ र जुन लागू भइरहेको छ।
ऱ्यापर्स, हजुर।
यी चाहिँ कानुनका दस्तावेजहरू र यो भित्र अरू अब त्यो भित्रका कानुनी व्यवस्थाहरू पनि थुप्रै छन्। अब यी कानुनहरूमा के गरिएको छ त भन्दाखेरि चाहिँ दुईवटा अप्रोचहरू, दुईवटा तरिकाहरू चाहिँ हामीले अपनाएका छौँ। एउटा चाहिँ हाम्रो सुर्तीजन्य पदार्थको मागलाई घटाउने उद्देश्य होइन, डिमान्डलाई घटाउने उद्देश्य, एउटा सुर्तीजन्य पदार्थको चाहिँ हजुरको आपूर्ति अथवा सप्लाई साइडलाई चाहिँ घटाउने उद्देश्य, दुईवटा उद्देश्यका साथ चाहिँ हामीले चाहिँ ती कानुनमा चाहिँ कानुनी व्यवस्थाहरू गरेका छौँ।
ठिक छ।
अब त्यो भित्रको कानुनी व्यवस्था गर्यो भने हाम्रा सार्वजनिक स्थलहरू जहाँ चाहिँ दुई वा दुईभन्दा बढी मानिसहरू चाहिँ आवत जावत हुने हुन्छ त्यस्तोलाई चाहिँ हामी सार्वजनिक स्थल भन्छौँ।
होइन, त्यो सार्वजनिक स्थलमा चाहिँ सुर्तीजन्य पदार्थको प्रयोग चाहिँ निषेध गरिएको अवस्था छ। त्यहाँ चाहिँ कसैले पनि सेवन गर्न पाउँदैन, त्यहाँ लिन पनि पाइँदैन, त्यहाँ सेवन गर्न पनि पाइँदैन।
पाउनुहुन्न।
अब त्यसमा चाहिँ कुनै पनि सरकारी कार्यालयहरू हुनसक्छ, संस्थानहरू हुनसक्छ, होइन, विद्यालय हुनसक्छ, अस्पतालहरू हुनसक्छन् अथवा कारागार हुनसक्छन्, होइन।
विद्यालय।
इभन हामीले शौचालय, इभन चाहिँ हामी सार्वजनिक के अरे सवारीका साधनहरूलाई चाहिँ हामीले सार्वजनिक स्थल भनेका छौँ। र त्यसमा पनि मुख्य गरी अब अझ हामीले त्यो भित्रका सार्वजनिक स्थलहरूमा चाहिँ हामीले सम्बोधन गर्न नसकेको एउटा सार्वजनिक स्थलहरू भनेको चाहिँ होटेल, रेस्टुरेन्ट, बारहरूमा चाहिँ सुर्तीजन्य पदार्थको अत्यधिक प्रयोग भइरहेको छ।
हो हो।
तिनीहरू पनि चाहिँ सार्वजनिक स्थलमा चाहिँ त्यो ठाउँमा पनि सुर्तीजन्य पदार्थको प्रयोग गर्न पाइँदैन, कानुनले चाहिँ निषेध गरेको छ। त्यसको साथसाथै 18 वर्षभन्दा मुनिका कोही पनि बालबालिकाहरूलाई सुर्तीजन्य पदार्थको प्रयोग गर्न पनि पाइँदैन, उनीहरूले बेचबिखन पनि गर्न पाइँदैन, उनीहरूलाई किन्न पनि लगाउन हुँदैन र उनीहरूलाई बेच्न पनि हुँदैन, होइन। इभन चाहिँ उसको चाहिँ जन्मदर्ता समेत हामीले हेर्नुपर्छ। गर्भवती महिलाहरूलाई चाहिँ सुर्तीजन्य पदार्थको बेचबिखनमा लगाउन हुँदैन, उहाँले किन्नुहुन्छ भने पनि उहाँलाई दिन हुँदैन विक्रेताले, पसलले भनेर चाहिँ व्यवस्था गरेको छ। सुर्तीजन्य पदार्थको चाहिँ फुटकरमा बिक्री गर्न हुँदैन। हामी चाहिँ अब एउटा बट्टामा नेपालमा चाहिँ 20वटा खिल्ली राख्ने कानुनी व्यवस्था छ। 20वटा खिल्लीभन्दा तल चाहिँ उत्पादन पनि गर्न पाइँदैन र विक्रेताले त्यो फुटकरमा एउटा, दुईवटा, तिनवटा बेच्न पनि पाइँदैन। यो पनि कानुनी व्यवस्था रहेको छ, होइन। त्यसै गरी निःशुल्क रूपमा चाहिँ सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न पनि पाइँदैन। इभन लाइसेन्स पनि अब सुर्तीजन्य पदार्थ बिक्री वितरणको लागि इजाजत पत्र लिने पनि व्यवस्था गरिएको छ, होइन। त्यो पनि एउटा प्रमुख चाहिँ सुर्तीजन्य पदार्थ नियन्त्रणको एउटा चाहिँ राम्रो उपायको रूपमा चाहिँ लिइएको छ।
डाक्टर साहब, यो नीति सुन्दाखेरिमा त आहा कति उत्कृष्ट जस्तो लाग्छ, निकै राम्रो व्यवस्था गरे जस्तो लाग्छ, तर यसलाई कार्यान्वयनको हकमा हेर्नु भनेदेखि निकै फितलो, लागू हुन चाहिँ नि निकै गाह्रो जस्तो, नभए जस्तो, नदेखिया जस्तो पो लाग्छ त। तपाईँहरूको अनुभव चाहिँ के छ?
हजुर, सुर्तीजन्य पदार्थको यहाँले भने जस्तै कानुन चाहिँ उत्कृष्ट नै छ हाम्रो, होइन। कानुनमा खासै कुनै प्रश्न छैन। कार्यान्वयनको हकमा चाहिँ केही कुराहरू गर्नुपर्ने अझै बाँकी नै छ। अब ठ्याक्कै नभएको पनि होइन। अब हामी अहिले सरकारी भवनहरूमा सुर्तीजन्य पदार्थको प्रयोग गरेको देख्दैनौँ, सार्वजनिक सवारीका साधनहरूमा प्रयोग गरेको देखिँदैन, होइन।
विद्युतीय सामग्रीहरूमा, पत्र पत्रिकाहरूमा होइन विज्ञापन गरेको देखिँदैन, होर्डिङ बोर्डहरूमा पनि भनौँ।
हजुर, हो, हजुर, एकदमै प्रचार प्रसारको हामी कहीँ कतै गरेको देखिँदैन। हाम्रो सञ्चार माध्यमहरूले चाहिँ त्यसलाई एकदमै बुझ्नु भएको छ, कहीँ कतै त्यो देखिँदैन। इभन चाहिँ हाम्रो डिजिटल मिडियामा, होइन, डिजिटल सोसल मिडियामा पनि हामी त्यति धेरै देख्दैनौँ। यो एउटा राम्रो पक्ष छ, त्यसमा चाहिँ त्यो चाहिँ राम्रो भएको नै हो, त्यसलाई चाहिँ कार्यान्वयनको राम्रो पक्ष पनि हो। तर यद्यपि हामीले अलिकति गर्नपर्ने बाँकी कामहरू चाहिँ खास गरी यो होटल, रेस्टुरेन्ट र बारहरूमा चाहिँ हामीले काम गर्न जरुरी छ। त्यसो भएर चाहिँ यो हामीले विभिन्न समयमा यसको लागि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अग्रसर भएर चाहिँ परिपत्र गरिरहेको अवस्था पनि छ, होइन। तर अब यो हामीले कानुनी रूपमा जस्तो जुन यसलाई इम्प्लिमेन्टेसन गर्ने हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आफैले गर्न सक्ने अवस्था पनि छैन। यसको चाहिँ सबै पक्ष, सबै स्टेक होल्डरहरू अथवा भनौँ सम्बन्धित हजुर निकायहरूको सबैको एउटा चाहिँ साझा प्रयासबाट मात्रै यो सम्भव हुन्छ, होइन।
स्टेक होल्डरहरूले, हजुर, सम्बन्धित
किनभने यसमा प्रहरीको पनि उत्तिकै भूमिका छ, वन सुरक्षाको उत्तिकै भूमिका छ, उद्योग मन्त्रालयको, नागरिक आफैको, होइन, नागरिक समाजको भनौँ, मिडियाको सबैको चाहिँ आफ्नो भूमिका छ।
सम्पूर्ण नागरिकको, हजुर।
त्यसो भएर यो सबै भूमिकाहरूलाई चाहिँ अलिकति अझै राम्रोसँग एनालाइसिस विश्लेषण गरेर आफ्नो जिम्मेवारीहरू सबैले पुरा गर्न सक्यो भने मलाई लाग्छ हामी भोलिका दिनमा राम्रो गर्न सक्छौँ।
डाक्टर साहब, अब यो बिचमा यहाँलाई के सोधौँ भन्दाखेरिमा यहाँ चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एकजना गुनासो सुन्ने अधिकारी भएको नाताले केही गुनासा पनि राखौँ क्यारे। खास गरी विभिन्न ठाउँहरूमा डुलिराख्दाखेरिमा, घुमिराख्दाखेरिमा सामान्य नागरिकले राखेका जिज्ञासा, प्रश्न, तेर्स्याएका प्रश्न म तपाईँलाई राख्न चाहन्छु। उहाँले भन्नुहुन्छ, सरकारले एकातर्फ चुरोट नखाऊ, होइन, यो खानु हुँदैन अथवा चाहिँ यो सुर्तीजन्य पदार्थको सेवन नगर भन्छन्। अब एकातिर चाहिँ नि उद्योग धन्दाहरू चाहिँ खुल्न प्रोत्साहित गरेको जस्तो देखिन्छ, खोलिरहेको हुन्छ। अब उद्योग धन्दाहरूलाई नै बन्द गरिदिएदेखि त, यसैलाई बन्द गरेदेखि त धेरै घट्थ्यो कि भन्ने सामान्य मान्छेले सामान्य तर्क गर्छन् डाक्टर साहब, केही भन्नु छ उहाँहरूलाई?
हजुर, यहाँले भने जस्तै यस्ता गुनासोहरू हामीलाई पनि गर्नुहुन्छ, सुझावको रूपमा चाहिँ उहाँहरूले सबैले चाहिँ हामीलाई दिनुहुन्छ। खासमा उद्योग धन्दाहरू नै बन्द गरिदिएपछि अरू त केही गर्नै परेन भन्ने कुराहरू पनि छ। तर अहिलेको नीतिगत व्यवस्था र संसारभरिकै अभ्यासहरू चाहिँ के छ भन्दाखेरि यो कुनै देशमा, अब भुटानमा गरेको अवस्था छ, सानो कन्ट्री छ उसको होइन, हाम्रो एउटा सानो जिल्ला जत्रो मात्रै त्यो देश छ, त्यहाँ चाहिँ अब उसले ब्यान गरेको छ, नत्र यो सुर्तीजन्य पदार्थ चाहिँ निषेधै गरेको संसारभरि कहीँ कतै छैन। कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको हामीले निषेध गरियो भने पनि त्यसको स्मोगलिङ हुने होइन, एउटा चाहिँ इलिगल मार्केटबाट फेरि आम नागरिकहरूमा चाहिँ जाने र प्रयोग हुने अवस्था चाहिँ रहँदो रहेछ। त्यसो भएर अब हामीले पनि नसोचेको होइन। अब एज मैले तपाईँले भने जस्तै स्वास्थ्य मन्त्रालयको र स्वास्थ्यमा लामो अनुभव गरेको एउटा स्वास्थ्यकर्मीको हैसियतले मलाई पनि त्यो क्वेसन चाहिँ जेन्युइन हो जस्तो लाग्छ। तर हामी सक्ने अवस्थामा छैनौँ, त्यसो भएर त्यो सक्ने नसक्ने बाटो नै भन्छु मैले चाहिँ। त्यसो भएर हामीले के गर्न खोजेको भने अब चाहिँ आम नागरिकलाई सचेत बनाएर र कानुनहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियो भने त्यो पनि एक प्रकारको चाहिँ निषेध नै भन्छ। कानुनलाई जति टाइट गर्न सक्यो, कानुन जति राम्रो बनायो, त्यो एक प्रकारको चाहिँ सुर्तीजन्य पदार्थको निषेध नै हो भन्ने भन्छ। र अर्को कुरा
यो सचेतनाले नि डाक्टर साहब आत्मनियन्त्रण भनौँ त्यसलाई वृद्धि गर्छ कि आत्मनियन्त्रण गर्नको लागि अथवा भनौँ यो मैले खानु हुँदैन भनेर उसलाई सचेत पार्न सकियो भने त त्योभन्दा बलियो चिज त अरू नहोला।
हजुर, एकदमै ठिक भन्नुभयो यहाँले चाहिँ। हामी एउटा चाहिँ एक प्रकारले कमिटमेन्ट गऱ्यौँ, प्रतिबद्धता जाहेर गऱ्यौँ भने चाहिँ यो छोड्नै नसकिने भन्ने त होइन। तर मैले अगाडिकैमा एउटा थोरै थप्न खोजेको कुरा विषय के हो भने सुर्तीजन्य पदार्थ उत्पादन अब नेपालमा चाहिँ नेपाली उद्योगहरूलाई सरकारले चाहिँ प्रमोसन गर्ने नीतिहरू लिएको छ। उद्योग नेपाली उत्पादनहरू बढाउनुपर्छ होइन, र त्यसले चाहिँ एउटा लगानी बढायो र त्यसले चाहिँ एउटा इन्कम जेनेरेसन, इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ भन्ने मान्यतामा सरकारले उद्योगहरूलाई चाहिँ प्रोत्साहन गरेको अवस्था छ। तर सुर्तीजन्य पदार्थ उत्पादन गर्ने र यस्तै स्वास्थ्यलाई गम्भीर असर गर्ने जुन उत्पादन उद्योगहरू छन् त्यसमा चाहिँ सरकारले प्रमोसन गरेको छैन। उनीहरूलाई कुनै पनि प्रकारको छुट दिइँदैन, प्रोत्साहन गरेको बढावा चाहिँ दिएको चाहिँ छैन।
बढावा दिने पक्ष छैन। अब तपाईँले नै भनिदिनु पर्यो, जो कुलतमा लागेका छन् या त भनौँ सुर्तीजन्य पदार्थको सेवनमा फँसेका छन् उहाँहरूलाई कसरी हटाउने, के छन् उपाय, त्यतातिर नि जाउँ डाक्टर साहब।
हजुर, यो सुर्तीजन्य पदार्थ जो जसले प्रयोग गरिरहनु भएको छ, जानी नजानी यसको लतमा फस्नु भएको छ भन्छु मैले चाहिँ होइन। विभिन्न हिसाबले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ यसको लतमा फसिसक्नु भएको छ अथवा प्रयोग गरिरहनु भएको छ भने पनि, सोचमा हुनुहुन्छ भने पनि मैले के भन्छु भन्दाखेरि चाहिँ यो सुर्तीजन्य पदार्थ प्रयोगको कारण चाहिँ हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्छ होइन, जस्तै क्यान्सर, मुटुजन्य रोगहरू होइन, त्यसपछि मधुमेह अथवा चाहिँ अरू चाहिँ सिओपिडी अथवा क्रोनिक रेस्पिरेटरी डिसअर्डर भन्छौँ अथवा दम अथवा श्वास प्रश्वासजन्य समस्याहरू।
अथवा प्रयोग गर्ने सोचमा हुनुहुन्छ भने पनि दम, हजुर हजुर।
यी समस्याहरूको मुख्य कारण चाहिँ सुर्तीजन्य पदार्थको प्रयोग नै हो है। हामीले यो बुझ्न जरुर छ, हामी सबैले जो जो प्रयोग गरिरहेका छौँ।
धेरैले युवाहरूको बिचमा म पुगिराख्दाखेरि उहाँहरू के भन्नुहुन्छ, यो कम हानिकारक हो, यसको सेवन गर्दा हुन्छ भन्ने पनि सुनिन्छ। खास के चाहिँ हो डाक्टर साहब?
हजुर, यो सुर्तीजन्य पदार्थ चाहिँ कुनै पनि सुर्तीजन्य पदार्थ कम हानिकारक र बढी हानिकारक हुँदैन। हामी यसलाई के भन्छौँ भन्दाखेरि यो सबै उत्तिकै हानिकारक छ। सुर्तीजन्य पदार्थ कम्पनीहरूले चाहिँ आम नागरिकहरूमा त्यो धारणा र चाहिँ त्यो धारणा क्रिएट गरेका मात्रै हुन्। खासमा यो सबै चाहिँ उत्तिकै हानिकारक छ। यसले तपाईँलाई चाहिँ बिस्तारै चाहिँ एउटा चाहिँ गेटवेको रूपमा, एउटा द्वारको रूपमा भन्छौँ होइन, बिस्तारै चाहिँ तपाईँलाई अरू कुलतहरूमा, अरू सुर्तीजन्य पदार्थहरूमा अथवा चाहिँ अरू लागु पदार्थमा अथवा यस्तै अन्य हानिकारक पदार्थहरू प्रयोग गर्ने एउटा गेटको रूपमा, गेटवेको रूपमा चाहिँ काम गर्छ। त्यसो भएर यो कम हानिकारक छ भनेर यतातिर हामी कोही लाग्न पनि हुँदैन। र नेपाल सरकारले स्पष्ट रूपमा यो सुर्तीजन्य पदार्थ मध्येको एउटा नोभेल टोब्याको प्रडक्ट जुन ई सिगरेट भेप्स भन्छौँ, यसलाई नेपालमा कानुनी रूपमा प्रतिबन्ध गरिएको छ। र त्यसो भएर अहिलेको अवस्थामा चाहिँ नेपालमा जुन बाहिरबाट इम्पोर्ट हुन्छ यो चाहिँ घटेको अवस्था छ। र अर्को कुरा चाहिँ हुक्काको कुरा गर्नुहुन्छ भने एकजना मान्छेले
हजुर,
आधा घन्टासम्म हुक्काको जुन सेसन हुन्छ, आधा घन्टासम्म कसैले चाहिँ हुक्का सेवन गर्यो भने त्यो चाहिँ यति हानिकारक हुन्छ कि 100देखि 200वटा चुरोट सेवन गरे जत्तिकै बराबर जत्तिकै चाहिँ हानिकारक हुन्छ।
गरे बराबरको। ओहो,
त्यसो भएर यो अहिलेको फेसनको रूपमा विभिन्न अवसरहरूमा हामीले बर्थडे मनाउँदा, एनिभर्सरी मनाउँदा, अथवा कुनै चाहिँ सोसल फङ्सनमा सामाजिक क्रियाकलापहरू गर्दा जुन हुक्का सेवन गर्ने गरेका छौँ, यो अत्यन्तै हानिकारक छ।
यो त निकै घातक रहेछ डाक्टर साहब।
यो आजैबाट यहाँहरूले चाहिँ निकै घातक छ।
यो त
प्रयोग गरिरहनु भएको छ भने यसलाई छोड्न पनि सकिन्छ, प्रतिज्ञा चाहिँ गर्नुहोला। र कसैले चाहिँ त्यो खालको प्रयोग गर्ने चाहिँ योजना बनाउनु भएको छ भने त्यो योजना पनि आजैबाट छोड्न म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद।
सुन्नुभयो सहकर्मी गोविन्द थापाले नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक तथा सूचना अधिकारी डाक्टर भक्त वहादुर के.सी.सँग सुर्तीजन्य पदार्थ सेवनका कारण यसबाट पर्ने प्रभावहरू, सुर्तीजन्य पदार्थ सेवन न्यूनीकरणका लागि देखा परेका चुनौतीहरू र समाधानका विषयमा गर्नुभएको स्वास्थ्य संवाद। हवस् त, यो कुराकानीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको अन्त्यमा हामी आइपुगेका छौं। अबको 29औं अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र अानन्द भट्टराईको साथमा प्रस्तोता गोविन्द थापा अनि म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छौं। नमस्कार।